दर्शकबिन, यो मूलघाटको पुल, धनकुटा जाने मूलघाटको पुल बनाउँदाखेरि माया तामाङ आमाले यो पुल बनाउँदाखेरि उहाँ नै खटेर बनेको पुल यही हो र उहाँ चाहिँ 95 वर्ष लगभग पुगिसक्नु भएछ र उहाँको चाहिँ छोरा 70 वर्षभन्दा यता नभेटिएको थियो र हामीले भिडियो बनाएपछि भेटिएको थियो। भेटिएपछि उहाँको छोराले लानु नमानेको कुराहरू पनि थियो। अनि त्यसपछि आमाको यो पुल, यो मूलघाटको पुल कसले वरपर तर्नुभयो त्यो पनि तपाईँले यहाँ यो भिडियो ओहोर तर्नुभएको तपाईँले भन्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू। आमाको धेरै सहयोगको खाँचो पनि छ। अनि त्यसपछि 95 वर्ष भयो माया तामाङ जो हुनुहुन्छ, 95 वर्ष बाँच्नु धेरै गाह्रो साह्रो पनि हुन्छ। त्यस कारणले उहाँ एकदम यो पुल, मूलघाटको पुल ओहोरदोहोर गर्नुभएको छ कि छैन? यो पुलै नबनिन्जेल यो मूलघाटको यत्रो यो तल खोला देखाउँदा खोला यहाँ यो यत्रो चाहिँ त्यो हुँदाखेरि यहाँनिर उहाँहरूले एउटा सानो झुप्रो बनाएर यो पुलमा आमाहरूले नै काम गरेको हो नि यो, होइन मम्मी? सेवा नमस्कार। नमस्कार।
नमस्ते भन्नु न।
नमस्ते।
ए, यो मूलघाटको पुल बनेको थिएन तपाईँहरू यहाँ बस्दा?
बनाएको थिएन नि,
यो तपाईँहरूले बनाएको काम गरेर?
मैले बनाएको, हामी काम पनि गरेन। म त होटल गरेर हिँडेको मान्छे।
यहाँ काम गर्ने चाहिँ होटलमा खानुहुन्थ्यो।
म त काम
काम गर्ने कति ल्याउनु भयो? काम गर्ने यो पुल बनाउँदा काम गर्ने कहाँदेखि ल्याउनु भयो तपाईँले लेबर?
म हाम्रै नै मरिन खोलाबाट ल्याएको नि।
ए
मान्छे कतिजना ल्याउनु भएको थियो यो यहाँ काम गर्नेहरू?
45 जना मसँग पछ्याएर आएको थियो।
हो, तपाईँको नाम के हो?
45 जना।
माया तामाङ नि।
अब घर कहाँ हो तपाईँहरूको घर?
ऊ यही माथि
होइन, पहिला घर चाहिँ कहाँ हो भनेको?
पहिला
2 नम्बर रामेछाप।
रामेछाप हो। अब अस्ति तपाईँको भिडियो भाइरल भएको थियो होइन, अनि कसैले नि तपाईँलाई सहयोग पनि गरेन, अलिअलि गएर होला अलिअलि। अनि तपाईँको छोरा 70 वर्ष पछाडि भेटेको नि थियो, छोरा भेट्नुभयो नि आएर होइन?
हिजो अस्ति आएर गयो।
ए ल, अब हामी कुराकानी गर्छौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, एकछिन समय मिलाएर यहाँ बसौँ मम्मी यहाँ।
अस्तिको दिन मात्रै गएको छ।
ए ल, बिस्तारै यो तर्नु त। अब
के भन्नुभयो भन्नु, के भन्नुभयो
अब
हजुरको छोरा भेट्नु आउनुभयो
अस्तिको दिन आएर गयो।
भयो, 70 वर्षमा भेट भयो होइन छोरासँग होइन? अब तपाईँको चाहिँ के छ चाहना, कुरा के छ? अब
मेरो केही पनि छैन। त्यो
तपाईँको छोरा त लाँदिनँ भन्यो त, तपाईँको छोराले त लाँदिनँ म आमालाई भन्यो।
लैजाओस् कि नलैजाओस् केही खाएको छैन। मेरो विद्या भत्ता आउँछ, त्यही कुटु कुटु खान्छु बस्छु। मेरो छिमेकीहरू थुप्रो छ।
अनि अस्ति छोरासँग 70 वर्ष पछि भेट हुँदाखेरि छोरा चिन्नुभयो? छोरा चिन्नुभयो?
किन नचिन्नु त,
तपाईँ जस्तो सेम रहेछ
किन नचिन्नु?
है,
आफूले जन्मेको छोरा कहीँ चिन्दैनौ?
तर छोराले चिनेन नि तपाईँले, फेरि लाँदिनँ भन्नु नि त।
चिन्छ नि। नलागे लैजाओस् कि नलैजाओस् के खाँचो छ
त्यही त,
मान्छेले? त्यसो भने त भोलि पर्सि गाडी लिएर आउँछ त्यो।
त्यही त होइन। अब नातिहरूले कसले लाने कुरा पनि छ अरे फेरि।
अब गाडी लिएर आएर घर सब उक्केर लाने अरे।
खुवाउने भन्नु।
त्यसो
को आउने अरे, को आउने अरे, को आउने अरे पछि
को रे? मेरो छोरै आउने नि।
भन्छ। ए, माया त गर्दछ क्या हो फेरि? अस्ति रिसाएर गयो त फेरि।
किन अब यत्रो र त्यसको बाउ त्यो जन्मेर 6 महिनामा त्यसको बाउ मऱ्यो।
सर मेरो वानमा राखिदिन्छ, म आउँदिनँ नि त होइन,
अब त्यसको 1 वर्षमा त्यसको बोजू मऱ्यो।
आउने गरी बनाउने।
उकालो ओह्रालो उम्लो बोकेर कुलोमा बोकेको बोकेर मैले हुर्काएको छोराले माया हुँदैन।
त्यो त हो। अब होइन, अब 95 वर्ष पुग्नुभयो, कति नै अब रहनुहुन्छ होला होइन।
मैले छोरा
संसारमा सत्य कुरो बोल्नु पर्दाखेरि होइन, मान्छे सबै मर्छ, नमर्ने कुनै सहर पनि हुँदैन, कुनै गाउँ पनि हुँदैन, मर्छ। तर यस्तो आमा हुनुहुन्छ जहाँ आमा बाउ भनेको चाहिँ जबसम्म किन्नु पाइँदैन। यो संसारमा जतिसुकै धनी मनी भयो, पैसा जति कमाए पनि, जति बुद्धिजीवी भए पनि सबै मर्छ, तर सबै किन्नु पाइन्छ, तर आमा बाउ किन्नु पाइँदैन। त्यस कारणले उहाँको छोरा आउँदाखेरि अलिकति म लाँदिनँ भन्दाखेरि निकै भिडियो भाइरल पनि भएको थियो। त्यो कुरा निकै मनमा निकै सबैले भिजेको थियो।
त्यसले किन लाँदैन भने जाने कि नजाने भनेर भने मलाई।
जानुपर्छ, जाने कि नजाने भनेर भन्यो। अब त्यो लान्छु भनेर लान्छु, जाने नि भनेर भने। अब गाडी लिएर आउँछ हामी भन्छ।
ए अब रवि किरण हाम्रो मादेलले सुरुमा भिडियो उठाउनु भएको थियो, निकै भाइरल भएको थियो, अनि सहयोग पनि आएको थियो अलिअलि।
मान्छेले भन्छ नि।
सहयोग आउँदैछ। अस्ति डिबी लिम्बू सरले 4000 पठाइदिनु भएको थियो होइन, अनि उहाँले अस्ति हस्तान्तरण गरियो। अब एकजना सर हुनुहुन्छ युकेमा, उहाँले चाहिँ मेरो नामहरू केही नखोलिदिनु, यदि बोजूलाई कसैले लगेन भने उहाँलाई बाँचुन्जेल म हेर्नेछु भन्नुभएको छ।
हो नि त नि। अब यता सुन्नु न मम्मी, हो यता सुन्नु न, यता बहिनी सुरुमा बोलाउनु भएको उहाँले होइन।
हजुर नमस्ते। हजुर नमस्ते, मेरो नाम भावना राई।
नमस्ते, हजुरको नाम? हजुर, अब तपाईँले बोलाउनु भयो, यत्रो वर्ष आमा एक्लै बस्नुहुन्छ मूलघाटमा होइन, यो मूलघाटको यो पुल पनि बनेको थिएन बिचरा।
हजुर
यो मूलघाट तर्ने आउने जाने मान्छे कुनै डक्टर, कुनै लौरे, कुनै अलप्ते, कुनै चौरेहरू सबै छ होला, सबैले यो भिडियो हेरेको छ, लगभग लगभग सेयर पनि गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ होइन।
हजुर हुनुहुन्छ होला। हजुर
त्यतिखेर आमा यो पुल बनाउनुको लागि यहाँ मान्छे बोलाउने मान्छे पनि आमा अरे,
लेबर लिएर आउनु,
हजुर हजुर
लेबर लिएर आउने चाहिँ आमा अरे
पुल बनाउनु।
हजुर
होइन। अब तपाईँ बोलाउनु भयो अनि भिडियो लाएर भाइरल भएपछि उहाँको छोराले हेरेछ 70 वर्षमा जेस भेटघाट भयो, तर लानु भएन।
हजुर लानु भएन खै, अब सल्लाह गरेर आउँछु भन्नु चाहिँ भएको छ। अब आउनुहुन्छ हुँदैन, अब 5-6 दिन त गइसक्यो, अब बाँकी 5 दिन 10 दिनमा आउँछु भन्नुभएको छ। खै अब लाने हो कि नलाने हो, आमा फेरि नजाने पनि भन्नुहुन्छ। अब बिचमा
निकै निकै रिसा पनि रहेछ उहाँको छोरा नि, आमा जस्तै हो
आमा जस्तै हो छोरा, सेम सेम उस्ता उस्तै आमा र छोरा। किनभने होइन आमा छोरा जो जो पनि मिलिन्छ, तर उहाँहरू चाहिँ एकअर्काले मानवताको ऊ नै थिएन के। आमा छोरा पहिला होइन, भर्खरै भेट्दा पहिला त मैले नदेखेको हो होइन, 25 वर्ष
पहिला सुरुमा। 70 वर्ष
हिजो त गएको,
हिजो होइन होला, 4-5 दिन भयो अरे गएको, छोरा गएको 5 दिन भइसक्यो।
अस्तिको दिन आएर हिजो गयो। छोरा आएको यतै उता घुम्दै होला नि।
घुम्दै होला, तर आमाले त हेर्छ होला।
हेरेर गयो नि।
अनि अब आमाले त अलिकति यसो हेर्दाखेरि अब फलफुल खाने केही रहेनछ, कसैले भात पकाउने केही रहेनछ नि, कसैले भात पकाउने।
छैन छैन, उहाँसँग होइन 1 रुपियाँ थिएन, भत्ता पनि आएको थिएन। अब के अरे मैले टिकटकमा हालेँ होइन, टिकटक हालेपछि उहाँसँग भिडियो बनाएपछि 5000 चाहिँ आएको थियो। त्यसले हामीले म्यानेजमेन्ट गर्दा गर्दा अनि उहाँले फेरि ल्याइदिनु भयो, रवि सरले ल्याइदिनु भयो।
बिचरा अहिले अब फलफुल अनि केही कुराहरू खानुपर्ने रहेछ, कति नै हामी बाँच्छौँ र होइन।
हजुर छैन अहिले अब।
95 वर्ष त, 95 वर्ष तपाईँ हामी त बाँच्दा नै बाँच्दैनौँ। पहिला उहाँको जे सेवा अथवा उहाँलाई हेर्नु नै हामी भाग्यमानी हो नि त।
हजुर
अब जाँड रक्सी खाँदैन म, जाँड रक्सी खाएको जस्तो भए पो छिटै मर्न।
अनि हो हो
म जाँड रक्सी भने ए पनि गर्दैन, रक्सी पनि बेच्यो, जाँड पनि पकायो, ए पनि गरेन म त।
तर खाएन। अनि
खानु हुँदैन उहाँले, त्यही भएर बाँच्नु भएको, नभए बाँचिँदैन मान्छे।
यत्रो 95 वर्ष कसरी बाँच्छ मान्छे?
रक्सी जाँड त थोपै खानुहुन्न, अलिअलि खायो भने
फलफुल चाहिँ के खानुहुन्छ सोध त?
फल
फलफुल त खानुहुन्छ।
के के खानु म त
स्याउहरू कोलाहरू खानुहुन्छ?
खान्छु नि, भए पो खानु अहिले यहाँ,
भए पो खानु, पहिला त पैसा थियो होला नि त होइन?
भए पो खानु।
अनि अस्तिको पैसाहरू के गर्नुभयो?
अस्ति सहयोग गरेको पैसा के गर्नुभयो?
गयो नि खोलो पाइरो गएर पाइरो लाग्ने गयो 45 41 सालमा
हिजो अस्तिको पैसा होला
भन्नुहोस् न।
मैले थोरै पैसा कति 45,000 पैसा
पहिलाको कुरा
6 तोला सुन गयो।
पहिला भयो।
ए पहिला पहिलोले
कानको सुन त बस्ने थियो यो स्यामबाङ दशहरी मान्छे चाहिँ रुजुलबारीमा बाबुआमाले बाँधेर, बाउ दाजुभाइले बाँधेर राखेर सुन तुन सबै खोलेर लग्यो, त्यहीँ बुढी बनाएर त्यहीँ सुन तुन खोलेर लग्यो। तपाईँ चाहिँ सुन ढन ढन लगाएर बस भनेर भन्यो। अब होला त भने एउटा धरानमा राँगा काट्नेको बुढी कान्छी बुढी ल्याएर म भएको ठाउँमा लुगाउन राखेको थिएँ। अनि दिदी दिदी सपनामा त चोरले त भक्लाले रोप्न आउँदो रहेछ हामीलाई त भन्थ्यो। मेरो सपनामा त्यही चोरै देखेछ, त्यसले पनि त्यही चोर देखेछ। अनि त सुन तुन खोलेर 3 तोलाको सुन थियो मेरो कानमा।
त्यही त
अब सुन तुन खोल्यो, मटवारी यत्रो यत्रो मटवारी थियो, खोलेर बक्सामा लुगाएर बक्सामा लगाएर अनि त्यो यस्तो पिचिङ गेबेङमा गेबेङमाथि बसेको ढुङ्गो उकाएर राखेको।
लगिदियो।
अब पैदा 41 सालमा त्यत्रो भाल बाढी आउँदाखेरि अनि यो हाम्रो मुक्तिले, मुक्ति थियो, मुक्तिले मर्छन् कति भनेर मलाई त पक्रोमा पक्रेर पर पुऱ्यायो। बक्सा र लुकु गुन्डा काँधमा बोकी बोक्छ। अब मलाई हातले एक हातले पक्रेर पर पुऱ्यायो। पुऱ्याएर म त हात यता टेकेर अनि यो हात यता सुनिएको थियो, हात टेकेँ नि मैले। अनि त्यस गरेर म बाँचेँ, न त म पनि लाने थिएँ।
त्यही सुन चाहिँ कसरी तोलाएको थियो? सुन चाहिँ कसरी तोलाएको थियो?
सुन त्यो बेलामा सुन त तोलामा 1200 कि कति पो थियो।
ए
त्यो बेलामा सस्तो भयो।
अहिले त कति पो अरे 3 लाख भन्छ त सुन त नि।
अनि त
हामी जन्मै थिइनँ म, ल जन्मै थिइनँ म।
ल के को जन्मिन्थ्यो हामी, के को जन्मिन्थ्यो हामी?
1200 पो भन्थ्यो, 1200 तोलामा।
1200को त के हामी जन्मिन्थ्यो।
12,000 कि 15,000 कि कसरी चाहिँ भनेको चाहिँ सुनेको सानसानो हुँदाखेरि।
अनि
अब म मेरो यो त सानो थियो। पछि योमा यो उ गरेर थपेर बनाउँदाखेरि त्यही माथि मालबासकदेखि यतापट्टि होला त्यहाँ बस्दा थियो। त्यहाँ बस्दाखेरि त्यहाँ सुन थपेर बनाएको यो। अब त्यो बेलामा 1300 रुपियाँ तोलो।
ए कति धेरै नै यो मूलघाटमा बसेको त थुप्रै वर्ष तपाईँ त।
थुप्रो भयो नि।
छोरासँग किन भेट नभएको तपाईँको?
अनि किन भेट उसको बुढी ल्यायो, बुढीसँग बुढीले साथ साथमा लगेर हिँड्यो नि।
एउटै छोरा हो?
एउटै छोरा जन्मिएको।
घर चाहिँ नै बस्नुभयो? घर चाहिँ बस्नुभयो छोरा?
माया त लाग्छ होला नि त, माया त लाग्छ छोराको।
लाग्छ नि, माया लागेर के गर्नु, आउँदैन त अनि त। ओ
अन्त आउँछ नि, अस्ति हेर्नु आयो नि त, त्यो पनि हामीले भिडियो बनाएर पो हेर्नु आयो त, नत्र भने त कहाँ आउँथ्यो यत्रो वर्ष, 70 वर्ष।
हिजो चाहिँ आएर हेरेर गयो। अनि
भन्नु त, भन्नु न, भन्नु न, भन्नु।
हजुर हजुर, म अर्कै भन्न आँटेको छु हौ।
आमाको कहानी निकै दर्दनाक छ है।
आमाको कहानी त हामीलाई त कुट्नुहुन्थ्यो पहिला त, खतरा हो अहिले।
अब यता सुन्नु है बहिनी, सत्य कहानी हो नि त यो, सत्य कहानी हो। अब यो मूलघाटको छेउमै छौँ है, यो मूलघाट, यो पछाडिको मूलघाट चाहिँ तपाईँको बनाउँदाखेरि उहाँले नै यहाँ मूलघाट बनाउनुको लागि लेबर ल्याएको कहानी उसको छ होइन।
हजुर,
अब जति पनि मूलघाटमा ओहोरदोहोर गरेको होला होइन, कोही धनी होला, कोही के होला होइन, अनि त्यतिखेर सहयोग त गर्नु राम्रो हो नि होइन।
ए यहाँ डेरा भन्दै कहाँनिर थियो अरे?
सहयोग गर्नुपर्छ उहाँलाई चाहिँ होइन। अब हामीसँग त आफैसँग छैन, अरू जो कोही हुनुहुन्छ अब हुने खानेले चाहिँ दिँदाखेरि फरक पर्दैन उहाँ, किनभने अशक्त हुनुहुन्छ, कुनै बेला थलो पनि बस्नुभयो भने उहाँलाई गाह्रो पर्छ। अब
उहाँको कोही रहेनछ, कोही रहेनछ
हामीले हेरिराख्नु सक्दिनौँ होइन। यसो सकेको भ्याएको चाहिँ हामीले दिन्छौँ, म दिन्छु। अब नसक्दाखेरि होइन गाह्रो हुन्छ, त्यही भएर उसको छोराको पनि खोजी भएको हो, नभए हामी खोज्दिनँ पनि थियौँ। यो छोरा चाहिँ एक 15 महिना अगाडि चाहिँ छ भनेर थाहा पाएर मात्रै उहाँको खोजी भएको हो, नभए खोजी पनि हुने थिएन।
यत्रो वर्ष है।
तिमीले भावनाले नै उयो गरेको, मिडिया ल्याऊ बोलायो भनेर मसँग गुनासो मान्नुभयो। तपाईँले यदि म छु भनेर मेरो छोरा आमा छोरा नबोलेको भए हामीलाई वास्ता नै हुँदैन थियो। एकजना दाई
ए उहाँको छोराले चाहिँ तपाईँलाई गुनासो मान्यो?
त्यसरी भन्नुहुँदै थियो होइन।
तपाईँले त मिडिया हामीले बोलाउनु भयो होइन?
यदि छैन भनेर मलाई थाहा हुन्थेन नि, कसैले पनि वास्ता हुन्थेन, हुनुहुन्छ अरे त्यही भएर खोजी भएको हो भनेर भनेको मैले
होइन, यता सुन्नु न, यदि लु मिडियाले बोलाएर आएर किन बोलायो भनेर उहाँको छोराले तपाईँसँग गुनासो गरेछ, तर यत्रो वर्ष चाहिँ मिडियाले भिडियो निकाले त आएछ नि त, यत्रो वर्ष चाहिँ किन नआएछ त?
गुनासो। भिडियो खै नआएको भए, फोनमा कुरा नगरेको भए आमासँग तपाईँको खोजी नै हुँदैन थियो।
के अरे उहाँको छोराको नाम?
स्यालै छेवाङ तामाङ भन्नुहुन्छ, खै छेवाङ खै कहाँ हो थाहा छैन मलाई त।
छेवा त कहाँ घर अरे?
हिजो अस्ति भर्खरै यही भिडियो मार्फतै उहाँलाई हामीले भेटेको हो, आउनुभएको हो।
रामेछाप कि कहाँ अरे?
राम
रामेछाप कति नम्बर सम्बर थाहा छैन।
कति नम्बर पो थाहा छैन। अब
बोजूको सुन्नु न देव सर, बोजूको पहिला डेरा कहाँ थियो अरे? डेरा त्यहीँनिर
ऊ यहाँ थियो।
ऊ यो खोलाको बिचमा
खोला यो कोसीदेखि यतापट्टि।
बिचमा होइन, यतापट्टि रे, यतापट्टि थियो।
अहिले त खोला मात्रै बोकिरहेको छ त।
ए पहिला कहाँबाट हिँड्थ्यो मान्छे?
यता होला नि, यता।
यसरी आउँथ्यो चिउरी बास हुँदै खोले खोले कहाँ जान्थ्यो मान्छे?
त्यो खोलै खोलो जान्थ्यो नि।
धरान जाने नुन बोक्नु।
धरान जाने ऊ त्यहाँ त पर धुलै पुल थियो नि।
ए झुलुङ्गे पुल चाहिँ लग्यो।
झोलुङ्गे पुल भत्क्यो नि पछिलाई।
तपाईँको होटल त्यहाँ थियो? होटल होटल होटल।
होटल यहाँ थियो।
ए
माया तामाङ भनेर सबैले चिन्दछ तपाईँलाई, माया तामाङ भनेर सबै।
माया तामाङले भनेपछि दुनियाँले चिन्छ मलाई।
जस्तै यो मूलघाटको पुल नबन्ने जेलसम्मको मान्छेले कमेन्ट गरेछ, ए माया तामाङ मम्मी त अझै रहेछ भनेर कमेन्ट गरिरहेको छ क्या।
अनि किनभने तपाईँले सबैले चिन्दो रहेछ।
चिन्यो नि अब त्यो बेलामा त पैसा पनि थियो आफ्नो, पैसा सबै 41 सालमा भाल बाढी आउँथ्यो त प्लातपुत लगिहाल्यो,
ए पैसा सबै लग्यो, अनि
पैसा
लग्यो नि पैसा।
यत्रो तम्बर खोलाले लगिहाल्छ नि होइन त, यो त
अब 6 तोला सुन खोलाले होइन, यही खोलाले लग्यो नि।
खोलाले लग्यो सबै।
त्यही खोलाले ठुलो आयो नि त्यो खोला त।
तर अझै त्यही खोलामा बस्नुहुन्छ तपाईँ, यो खोला छोड्नु भएन।
ऊ त्यहाँ भयो, त्यहाँनिर थियो
त्यही त
ऊ त्यो त।
पल्लोपट्टि साइडमा थियो अरे क्या,
पल्लो साइडमा थियो। अब तपाईँले त सहयोग पनि गर्ने सबैले भनिरहेछ, आमालाई सहयोग गरोस्, सबैले सहयोग पनि गर्नु पर्यो आमालाई भनिरहेछ। पहिला नि यो मूलघाटको यो पुल नबनाउँदाखेरि यो मूलघाटको पुल थिएन, तपाईँ यहाँ हुन्थ्यो, यहाँनिर एउटा झोलुङ्गै पुल थियो रहेछ। त्यहाँ हिँड्दाखेरि तपाईँकोमा खाने रहेछ बस्ने, उहाँहरूले चाहिँ आमालाई सहयोग गर्नुपर्छ हौ बिचरा, यत्रो मूलघाटको पुल बनाउँदाखेरि लेबरहरू काम गर्ने मान्छे ल्याएको रहेछ भनेको छ। काम गर्ने मान्छे ल्याएकै हो यो पुलमा?
ल्याएको नि मसँग 45 जना मान्छे पछ्याएर आएको।
आमै,
रामेछापबाट। ए तपाईँ त्यतिखेर ठुलो ठेकदार हुनुहुन्थेछ, तपाईँ त ठेकदार पो रहेछ त अन्त।
त्यो भएर त यो मूलघाटको पुल बन्यो त।
अब मलाई ठेकदार यहाँ दिदी ठेकदार ने फुपू भन्थ्यो,
ए
लाज लाग्छ है मलाई ठेकदार नभन्नु भन्थ्यो नि।
तर ठेक्दा त होइन, त्यतिकै यो पुल बनाउनको लागि ल्याउनु भएको रहेछ होइन।
अब बुढोहरू छ नि, बुढोहरू भएर के गर्नु, एउटाले 5000 लाख पठाइदिएको, 3जना मान्छे लिएर आयो, एउटाले 4000 6000 त दिएर पठाएको, 4जना मान्छे लिएर आएछ।
अनि के गर्नु?
अब त्यस्तोहरूले पनि के भन्नु। अब म जान्छु, म जाँदाखेरि पर उसो लालबन्दी रानीगञ्ज भन्ने ठाउँमा मेरो भदैनी थियो। भदैनीले मेरो फुपू आउँदैछ है मान्छे लिनुलाई, म मेरो भाइको उहाँ गएको छ, अहिले आइपुग्छ भनेर 45जना मान्छे रोकेर राखेको रहेछ मेरो भदैनीले।
ए अँ
अनि म आएको यत्रो भाँडोमा भात पकाएर खाएर बसेको रहेछ। लु अब दिदी आयो भने जानुपर्छ भनेर आए बसेको रहेछ। अनि म आएको त सबै रमाएर आयो है।
अँ
अनि फुसुरीमा तिमीहरू के खाने खाजा
फुस्रीमा
फुस्रेमा।
भनेर, खाजा के खाने भन्दा त हामी त दही चिउरो पो खाने भनेर भने, लु खान त भने एक ठेकी दही एक बोरो चिउरो खाएको 45जनाले।
ए आमै,
अनि
पैसा त त्यतिखेर
पैसा त कति हो? पैसा चाहिँ कति हो त्यतिखेर?
कति गयो नि त, दिएँ नि। अनि त त्यो बेलामा पैसा त मेरो कमी थिएन।
कति? ए पैसा बिना पैसा एक बोरा खाइ पठाइदिए, एक बोरा खाइदिए।
होइन, एक बोरो चिउरो र एक ठेकी दही खाएँ क्या
अँ आमै,
एक ठिकी त
फुसुरीमा होटेलवालाको।
अँ
अनि खाएर लु हिँड भनेर भने, अनि पैसा त मैले दिएँ नि बिचरा।
अँ ए
हामी सबै ठेकदारहरूको त्यही दोकानमा खन्दो रहेछ।
ए अँ
अनि त्यही दोकानमा खुवाएर लगेर गएँ।
अँ
मान्छे जाँठो त के भन्नु र।
अँ के रहेछ होइन जिन्दगी? त्यतिखेर त भर्खरको नि हुन्थ्यो होला होइन? अनि कति यहाँ मान्छे हिँड्थ्यो होला नि
अनि त
त्यतिखेर? नुनको ढाक्री धरानदेखि बोक्थ्यो।
अब नुनको ढाक्रे नुन बोकेर ऊ मेरो घर त्यहाँ माथि छ होइन, त्यो घर माथि अहिले पनि यत्रो सानो बाटो देखेको देख्दैछ, त्यो बाटोले हिँड्दै थियो।
ए
कहाँ कहाँको
त्यो पहाड पहाडे
कहाँ कहाँको आउँथ्यो रहेछ मम्मी? कहाँ कहाँको आउँथ्यो नुन बोकेर?
तेह्रथुम कहाँ कहाँको रे माथि,
अँ
ताप्लेजुङ
ताप्लेजुङको तेह्रथुमको सम्बा सभा कहाँ कहाँको रे,
शङ्करसभा होला, भोजपुर।
धनकुटातिर भोजपुर तल
कहाँ कहाँको रे।
ए अनि त्यहाँ तपाईँको पनि बास बस्थे?
बस्ने नि बस्यो, कोही बास बस्छ, कोही त हिँडेरै जान्थ्यो रातभरि बिचरा।
ए कहिले कहिले भाले साले काटेर खान्थ्यो कि खाँदैन थियो? खान्थ्यो भालेहरू?
खान्थ्यो नि, म त मेरो त होटलै ठुलो।
ए पहिलाको त साह्रै लोभी हुन्थ्यो अरे नि त बुढापाकाहरू। पहिला त बुढापाका साह्रै लोभी हुन्थ्यो अरे नि त।
अरे त अनि त
हुन्थ्यो नि? भाले खाने थियो?
के खानु गुन्द्रुक झोल खानुपर्छ भन्थ्यो।
अँ आमै हो र।
माथिबाट के ल्याउँथ्यो?
चामल पनि बोकेर आउँथ्यो? चामल?
चामल आफै बोक्ने,
अँ अँ
गुन्द्रुक बोक्छ, गुन्द्रुकको झोल चौलानी चामल धोएर चाउलानी लगायो, अनि चाउलानीसँग त्यो झोल लगाएर खान्थ्यो।
अँ खान्थ्यो, होटलमा किन्दैन थियो। आमै साह्रै लोभी हुँदो रहेछ नि पहिलाको।
अनि त हो त।
तर यता पनि पहिला त पैसा पनि हुँदैन थियो अरे नि त,
पहिले त पैसा पनि के हुन्थ्यो बिचरा।
थिएन अरे नि त। त्यतिकै धरानदेखि त्यत्रो नुनको ढाक्रो बोकेर तेह्रथुम पुऱ्याउने कसको रहर हुन्थ्यो होइन?
अनि त्यो ढाक्रे नुनको ढकर बोकेर
अन्त कस्तो होइन?
टुइँ टुइँ गरेर आउँथ्यो बिचरा। यो खुट्टा त यत्रो यत्रो सुन्निएर आउँथ्यो।
त्यस्तो खुट्टाहरू है।
त्यस्तो गरेर हिँड्ने।
भर्खरको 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 भर्खर आउँथ्यो नुन बोकेर।
अनि त
अनि कति त सामान बोक्थ्यो त्यतिखेर
ए कसरी बोक्यो कसरी बोक्यो।
होइन? कति 1 क्विन्टल बोक्थ्यो कि 50 केजी बोक्थ्यो कि कतिसम्म भयो
अनि 50 केजी नुन त बोक्दैन नि,
त्यतिखेर त? एक ढाक्रो होला नि,
कति ढकरमा त एक ढकर बोक्दो रहेछ कि।
दह्रो थिएछ नि मान्छेले पहिला। अब हजुर
पहिलेको मान्छे त डह्रो नै अब त्यो लेखकै मान्छे डह्रो।
लेकको मान्छे दह्रो, बेसीको चाहिँ
ब्यासी ब्यासीको त खोइ।
स्याक स्याक गर्ने होला। भनेपछि लेकको चाहिँ दह्रो, लेकको भनेपछि आजभोलि लेक पनि बुझ्दैन मान्छेले, अलिक बुझ्दैन लेकलाई, अलिक भिन्नै किसिम भन्छन्। अहिले परिवर्तन आयो आमा। अनि अरू के छ खबर? सन्चै हुनुहुन्छ? खाना खाँदै हुनुहुन्छ कि? खाना
म
खाना कसले पकाइदिन्छ अब तपाईँलाई?
पकाउँछु, मेरो भदैनी कता गयो भदैनी
उता जानु, उता जानु,
उता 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 जानुभएको छ तपाईँको भए त उता छ।
त्यसले पकाइदिन्छ।
के हो तपाईँको सम्बन्ध? के हो उहाँको सम्बन्ध?
बुहारी
बुहारी भतै भतै बुहारी
सम्बन्ध लाग्ने नै हो कि
सम्बन्ध लाग्ने नै भन्नुपर्ने। अब पछि हेर्दा उनीहरूले गुलिने गर्नुपर्छ, आफ्नै त होइन उनीहरू।
आफ्नै त होइन नि?
सानैदेखि हेरेको अरे, उहाँले पनि हेर्नुभएको अरे नि त्यो।
जस
उसको बुढी नै यत्रो थियो, त्यसको बाउले लिएर आएको रहेछ। अनि लु यो दिदीको साथी भनेर पचक्क ल्याइदिन्थ्यो। अनि त त्यसरी पचक्क ल्याइदिन्थ्यो। ल्याउँदाखेरि त अनि भात खाए त म त कुकुर पो हेर्छु भन्थ्यो। कुकुरको बच्चा थियो, कुकुर हेर्ने रहेछ। त्यसको दिदी भाइ ल्याएर आएको रहेछ। अनि दिदी चाहिँ भाँडाहरूमा सफा गर्थ्यो।
ए
अनि भात खाने मान्छे यसले भाँडो धुने, भातमा भाँडोमा के हामी कसरी खानु भने मेरो हात छैन, म सफा गर्छु नि अहिले भनेर भने।
त्यो आमाले जुस ल्याउनु त, त्यो उखुको जुस ल्याइदिनु त, म पैसा दिन्छु।
आमाले खानुहुन्छ र?
जुस खाने नखाने? उखुको जुस, उखुको जुस नखाने?
के खाने नि,
चिसो के खानुहुने?
के चिसो?
बिउ खानुहुन्छ?
खान्छु नि।
लु ड्यु ल्याउँ त,
फ्रुटी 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 रे।
जाँड जाँड रक्सी
म दिन्छु त।
गिलासमा गिलासमा एउटा बिउ फुटाइदिनु।
चाहिँ नखाने, निसोको चिज निसोको चिज भनेको त केही नखाने।